आकाश दाईको थ्रुबाट चिनेको। आकाश दाई हामी भनेको अब जे कुरा पनि सँगै होइन दाई, अब फुटबल खेल्नेदेखि लिएर काहीँ पार्टी जानेदेखि लिएर गेट टुगेदरमा हामी एउटा फ्यामिली जस्तै नै हौँ होइन दाई। आकाश दाईको काम पर्दा सबै फाइनेन्सियल काम पर्दा सबै कुरा हामी सँगै मिलेरै गर्छौँ होइन दाई। सो त्यसले गर्दाखेरि पूजाजीसँग भेट भयो। अब पूजाजीलाई म अलिक म मान्छे नै यस्तै छु होइन दाइ, अब डिसेन्ट छु म भन्नुपर्दाखेरि दिदी गार्जियनै हो दाई मेरो।
ओके।
किनकि मेरो आफ्नो दिदी भएको भए नि अब हुनुहुन्न होइन, भए कस्तो हुन्छ थाहा भएन, तर आफ्नो दिदी भएको भए पनि यति गाइड गर्नु सक्ने, किनकि उहाँले इन्डस्ट्रीमा आउनुको लागि उहाँले मलाई एकदम एकदम गाइड गर्नु सक्छ दिदी होइन। उहाँले मलाई तने भनेर बोल्नुहुन्छ, कान्छु सानो भन्नुहुन्छ होइन। प्रेम गीत यस्तो राम्रो मुभी, लभ स्टोरी होइन, त्यसमा त्यो मैले मात्रै 50-60 चोटि हेरिसकेँ होला दाइ होइन। त्यहीँदेखि मलाई मन परेको दिदी होइन। मान्छेले बुझिदिनु पऱ्यो, अब मान्छेले डुप्लिकेट भन्छ मान्छेहरूलाई होइन। अब यदि मैले कसैलाई इमिटेट गरेको भए होइन, मैले उहाँ कस्तो मिमिक्री गरेको भए, उहाँ जस्तो हिँड्न बोल्न खोजेको भए चाहिँ है यसको डुप्लिकेट यो सेम यसको जस्तै एक्टिङ गर्छ भन्नु मिल्छ। अब फेस सिमिल्यारिटिज मिल्नु त्यो त नेचुरल कुरा हो दाइ, मैले के गर्नु सक्नु, त्यो कसै न कसै तपाईँको पनि कोही न कोहीसँग मिल्छ, नेपालकै काहीँ काठमाडौँकै छ होला होइन दाइ।
एक्ज्याक्टली मिल्छ, धेरै
तर त्यो बाहेकको चाहिँ मलाई जज गर्ने बेलामा मेरो कामलाई हेरेर जज गरिदिनुहोस्, मेरो पर्फर्मेन्स हेरेर जज गरिदिनुहोस् होइन।
How are you?
एकदम फाइन दाइ।
ठिक छ, एकदम ठिक छ।
हजुर, हजुरलाई कस्तो छ दाइ?
तिहार रमाइलो भएछ है।
एकदम रमाइलो भयो दाइ योपालिको तिहार।
म त्यही सुरुमै त्यहीँबाट जान्छु ल।
ल हस् दाइ।
तपाईँले पूजा शर्मासँग भाइटिका लगाउनु भयो, धेरैलाई लाग्यो तपाईँ र पूजा बिचको दिदी भाइको जुन रिलेसन छ नि यो कसरी बिल्डअप भयो भन्ने धेरै प्रश्न सोध्नु भएको छ कि दर्शकहरूले।
हजुर दाइ। हजुर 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 हजुर।
यो अलिकति भनिदिनु त, कसरी तपाईँहरू दिदी भाइको बिच सम्बन्ध बिल्डअप भयो?
मैले यो वर्ष मात्रै होइन, एक वर्ष अगाडि पनि दिदीसँगै लगाएको थिएँ मैले टिका होइन। अनि हामी पहिल्यैदेखि एकदम मिल्ने, आकाश दाईको थ्रुबाट चिनेको। आकाश दाई हामी भनेको अब जे कुरा पनि सँगै होइन दाइ, अब फुटबल खेल्नेदेखि लिएर काहीँ पार्टी जानेदेखि लिएर गेट टुगेदरमा हामी एउटा फ्यामिली जस्तै नै हौँ होइन दाइ। आकाश दाईको काम पर्दा सबै फाइनेन्सियल काम पर्दा सबै कुरा हामी सँगै मिलेरै गर्छौँ होइन दाइ। सो त्यसले गर्दाखेरि पूजाजीसँग भेट भयो। अब पूजाजीलाई म अलिक म मान्छे नै यस्तै छु होइन दाइ, अब डिसेन्ट छु म, कोहीले कसैलाई हर्ट गरिहाल्नु भन्ने मेरो चाह कहिले पनि हुँदैन, जोसँग हाँसेरै बोल्छु त्यसरी गर्छु। त्यो गर्दाखेरि अब पूजाजीलाई अति नै मबाट एउटा उहाँको पनि अब आफ्नो भाइ कोही पनि छैन, एउटा भाइको एउटा भाइब्स आएछ होइन, एकदम राम्रो लागेर मैले जे होस् उहाँको मन जित्न सकेँ भनौँ होइन। त्यस्तो भइरहेखेरि अनि पूजा दिदी हाम्रो धेरै मेमोरिज छ दाइ। अनि लास्ट टाइम भाइटिका लाएदेखि यो एक वर्ष हामीले एकदम रमाइलो गऱ्यौँ होइन। मेरो बर्थडे, दिदीको बर्थडेदेखि लिएर हामी बन्जी जम्पिङ, जिप लाइन जे गर्दा नि हामी एउटा मेमोरिज यति धेरै बनाएको छौँ दाइ होइन, त्यो कुरै छोडिदिनुहोस् होइन। सो त्यसले गर्दाखेरि यसपालिको भाइटिका एकदम रमाइलो भएको छ दाइ हाम्रो।
तपाईँको आफ्नो दिदी पूजा हुन्छ कि?
म सिङ्गल चाइल्ड हो दाइ, मेरो दिदी भाइ बहिनी कोहीसँग एक्लै छोरा हो म पनि।
ए हो, ए भनेपछि पूजा पनि सिङ्गल, तपाईँ पनि सिङ्गल, दुईटा।
हजुर, त्यसले गर्दाखेरि अब बाई गड ग्रेस हामी दुईजना अब दिदी भाइ बन्न जुर्यौँ, खुसी लागेको छ दाइ मलाई।
पूजा कस्तो दिदी हो?
कस्तो दिदी भन्दाखेरि म सिधै भन्नुपर्दाखेरि दिदी गार्जियनै हो दाइ मेरो।
ओके।
किनकि मेरो आफ्नो दिदी भएको भए नि अब हुनुहुन्न होइन, भए कस्तो हुन्छ थाहा भएन, तर आफ्नो दिदी भएको भए पनि यति गाइड गर्नु सक्ने, किनकि उहाँले इन्डस्ट्रीमा आउनुको लागि उहाँले मलाई एकदम एकदम गाइड गर्नु सक्छ दिदी होइन। उहाँले मलाई तने भनेर बोल्नुहुन्छ, कान्छु सानो भन्नुहुन्छ होइन, यो गर यो नगर, भिडियो गर्ने बेलामा यो चुज गर यो नगर होइन। एकदम एकदम दाइ मैले उहाँकोबाट एकदम सपोर्ट पाइरहेको छु। सो त्यसले गर्दा पनि मलाई आफ्नै दिदीको एउटा भाइब्स आउँछ। सो एकदम खुसी लागेको छ उहाँलाई एउटा मेन्टरको रूपमा पाएको छु मैले पूजा दिदीलाई होइन। सो म पनि ढुक्क छु कसै कोही न कोही, किनकि म आफ्नो ट्यालेन्टले आफ्नो एउटा कला देखाएर अगाडि बढ्न चाहन्छु, तर मलाई यो इन्डस्ट्रीमा कसैको अब कुन दुईवटा बाटोमा कुन चाहिँ सही बाटो हो त्यो हिँड्नको लागि मलाई एकजना मान्छे दिदीहरू हुनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ म आफूलाई आफूलाई एकदम लकी मान्छु दाइ।
एकदम लकी मान्नुहुन्छ है।
हजुर दाइ।
एकछिन एउटा कुरा जस्तो पूजाजी अब अहिलेको पनि चलेको कलाकार होइन, पूजाको भाइ भएर जोडिएपछि तपाईँको जीवनमा तपाईँको करियरमा फाइदा भएको छ छैन?
हजुर हजुर दाइ। फाइदा त्यस्तो फाइदा त मैले मेन कुरा त फाइदा यसो खोज्नु पनि हुँदैन दिदी भाइको कुरा होइन दाइ।
खोज्नु त हुँदैन, तर पनि एज ए करियरमा
तर माया पूजा दाइ र आकाश दाईको एउटा फ्यान ग्रुप छ होइन, उहाँहरूलाई माया गर्ने हजारौँ मान्छे हुनुहुन्छ।
एकदम
अस्ति हामी पोखरा पनि हिजो भर्खर हामी फर्केको पोखरा गएर घुमेर आयौँ होइन। त्यहाँ पनि हामीलाई जाने पोखरा जाने दिनै हामीलाई उहाँको फ्यानको घरमा खाना खानु बोलाएको थियो, हामी गयौँ, त्यहाँ यति राम्रो welcome गरिदिनु भयो होइन। उहाँहरूले खाना खानेदेखि लिएर हामीलाई काठमाडौँमा सबैभन्दा राम्रो welcome मेरो अहिलेसम्मको त्यही भएको थियो होला, एकदम खुसी लाग्यो। सो त्यसले गर्दाखेरि फाइदा not in the sense कि त्यो करियरको वाइज होइन दाइ, एउटा माया, पूजाको भाइ आकाशको भाइ भनेर त्यो एउटा माया पाएको छु मैले, जहाँ जाँदाखेरि पनि एउटा स्वागत पाएको छु खादा सादा लाएर, त्यो चाहिँ म एकदम खुसी मान्छु।
माया।
पूजा दाइ र आकाश दाईको, ए पूजा दिदी र आकाश दाईको फ्यानको जुन एउटा क्रेज छ त्यसको लागि चाहिँ म एकदम उहाँहरूको माया पाएर खुसी छु दाइ।
एकछिन पूजाको भाइ भएर छोड्दाखेरि पूजा तपाईँलाई हिरोइनको रूपमा, नायिकाको रूपमा चाहिँ कस्तो लाग्छ?
हजुर हजुर। उहाँको मुभी प्रेम गीत फर्स्ट मुभी होइन, म धेरै नेपाली मुभी पनि हेर्ने थिएँ पहिला होइन। प्रेम गीत यस्तो राम्रो मुभी लभ स्टोरी होइन, त्यसमा त्यो मैले मात्रै 50-60 चोटि हेरिसकेँ होला दाइ होइन। त्यहीँदेखि मलाई मन परेको दिदी होइन, बिस्तारै बिस्तारै अब चिनजान पनि भयो, आफ्नै दिदी जस्तो पनि बनाएँ। सो त्यसले गर्दाखेरि मलाई एज एन एक्टर एक्ट्रेस पनि उहाँ एकदम राम्रो हुन्छ, किनकि उहाँ त आफूले आफूलाई बिल्ड गरेर आउनुभएको मान्छे हो नि त, कसैको सपोर्ट बिना आउनुभएको छैन। उहाँ एक्लै नै एकदम आँटिलो हुनुहुन्छ, बन्जी पनि बरु हामी एकछिन डरायौँ होला, उहाँले हान्दै भनेर हान्दै हाल्नु होइन। सो एकदम उहाँ एकदम आँटिलो केटी हो होइन, एउटा केटीमा हुनुपर्ने एकदम पर्फेक्ट एक्जाम्पल हो, एउटा लिडर हो पूजा दिदी होइन। सो त्यसले गर्दाखेरि उहाँ एज एन एक्ट्रेस एकदम क्यापेबल, एकदम पोटेन्सियल भएको एक्ट्रेस हो।
ओके, पूजाजीको कुरा छोडौँ, अभिषेकको कुरा गरौँ।
हजुर
अब लगनगाँठो भन्ने एउटा गीत सिरिजमा दुईवटा गीत रिलिज भयो।
हजुर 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 हजुर
तपाईँ भाइ, तपाईँले मन पराउनु भएको छ कोही अर्को एउटा केटी, सायद त्यो दुलैको बहिनी हुनुपर्छ।
हजुर हजुर।
रियल लाइफमा त्यस्तो कहिले भएको छैन? जब जाँदाखेरि
रियल लाइफमा यस्तो कहिले पनि भएको छैन दाइ। मैले भने हजुरलाई म एक्लो छोरा हो होइन दाइ। मैले लाइफमा अब अरू अरू कजनहरूको बिहा, अरूको बिहामा जाँदाखेरि म अब एज अ गेस्टै हुन्छ क्या दाइ, त्यो त्यस्तो क्लोज हुँदैन नि त।
अरूको बिहामा जाँदाखेरि
आफ्नै दिदीको आफ्नै दाइको बिहा भयो त्यस्तो मजा आउँथ्यो। सो त्यो मैले मेरो लाइफ टाइममा एक्सपिरियन्स गर्न पाएको थिइनँ, आफ्नो दाइको बिहा आफ्नो बहिनीको बिहा एक्लै छोरा भएकोले गर्दाखेरि। तर यो भिडियो मार्फत चाहिँ मैले त्यो एक्सपिरियन्स गर्न पाएँ, जन्तीदेखि लिएर मेहेन्दीदेखि लिएर जन्तीमा पनि नाच्दै पुरै जन्ती बारातीहरूसँग जानु पाएँ। सो त्यसले गर्दाखेरि मैले जुन रियल लाइफमा त्यो एक्सपिरियन्स पाउँदैन थिएँ, त्यो रियल लाइफमा मैले एक्सपिरियन्स पाएँ दाइ, त्यो खुसी छु एकदम।
पूजा दिदीको बिहे यसरी नै गरौँ भन्ने लाग्यो।
अँ त्यो त भन्नै पऱ्यो नि दाइ, पूजा आफैले भन्नुहुन्छ मेरो बिहामा यस्तो लुगा लगाउनुपर्छ तैँले बुझिस्, मेरो बिहामा यो गीतमा नाच्नुपर्छ तैँले बुझिस्।
मेहेन्दीमा यो हुन्छ र त होइन, त्यो प्रिपेयर छ है।
ए पुरै दाइ बवाल हुन्छ। हजुर दाइ।
पूजा दिदीको बिहे कोसँग भइदियोस् भन्नुभएको छ?
पूजा अब हाम्रो
फिल्मकै हिरो या बाहिरको मान्छे को त्यस्तो
ए मलाई त फिल्मकै फिल्डसँग होस् जस्तो लाग्छ।
आफ्नै फिल्ड छ होइन?
हजुर हजुर
ओके अभिषेकजी, करियरलाई चाहिँ अब तपाईँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कसरी करियरलाई म अगाडि बढाउन चाहन्छु, मेरो सोच यो छ भन्ने के छ?
हजुर दाइ, हजुर हजुर। मैले अब अहिले त्यही मैले ब्याचलर्सको थर्ड इयर लास्ट इयरमा पुगेको छु होइन, यसलाई पनि कन्टिन्युटी दिइरहेको छु। प्लस म करियर वाइज भिडियोहरू मैले गरिरहेको छु होइन दाइ। अब पहिला पहिला मैले बिस्तारै सानो सानो भिडियोबाट स्टार्ट गरेँ, बिस्तारै बिस्तारै म यहाँ सुब्रत दाईको भिडियोहरूमा एउटा ठुलो लार्ज टिमसँग पनि मैले जोडिनु पाएँ। सो आफूले आफूलाई त्यसमा एकदम लकी मान्छु। सो त्यो सँगसँगै म काम देखाउनु खोज्छु होइन। मान्छेहरूले भने नि कम्पेयर गरिदिनुहुन्छ, कम्पेयर भन्नुभन्दा अगाडि पहिला एउटा मेरो काम हेरिदिनुहोस् होइन दाइ। म सकेसम्म मेरो काम देखाउनु प्रयास गरिरहेको हुन्छु, एकदम खुसी लागिरहेको हुन्छ आफ्नो काम देखाउँदा, मिहिनेत गरेँ अनि भिडियो हेर्छु, मैले राम्रो काम देखाएँ जस्तो लाग्छ। अनि तल कमेन्ट पढ्दाखेरि फेरि अर्को मान्छेसँग कम्पेयर गर्दाखेरि चाहिँ हल्का चित्त दुख्छ। मैले 99% दिँदाखेरि पनि अझै पनि किन मान्छेहरू मेरो मैले दिएको कामभन्दा पनि बढी मेरो फिजिकल अपियरेन्सहरू जज गरिराख्नु भएको छ होइन। हाम्रो त्यो कम्पेयर गर्ने
तपाईँ त्यो ट्याग लाइन चाहिँ अब मेरो हट्नुपर्छ भन्ने तपाईँको बुझाइ मान्यता होइन, अब चाहिँ हट्नुपर्छ।
हजुर हजुर, त्यो त म अब चाहिँ हट्नै पर्छ दाइ होइन, किनकि मान्छेले बुझिदिनु पऱ्यो। अब मान्छेले डुप्लिकेट भन्छ मान्छेहरूलाई होइन। अब यदि मैले कसैलाई इमिटेट गरेको भए होइन, मैले उहाँको जस्तो मिमिक्री गरेको भए, उहाँ जस्तो हिँड्न बोल्न खोजेको भए चाहिँ अँ है यसको डुप्लिकेट यो सेम यसको जस्तो एक्टिङ गर्छ भन्नु मिल्छ। अब फेस सिमिल्यारिटिज मिल्नु त्यो त नेचुरल कुरा हो दाइ, मैले के गर्न सक्छु, त्यो कसै न कसै तपाईँको पनि कोही न कोहीसँग मिल्छ, नेपालकै काहीँ काठमाडौँकै छ होला होइन दाइ।
एक्ज्याक्टली
तर त्यो बाहेकको चाहिँ मलाई जज गर्ने बेलामा मेरो कामलाई हेरेर जज गरिदिनुहोस्, मेरो पर्फर्मेन्स हेरेर जज गरिदिनुहोस् होइन दाइ। मैले कति आफ्नो एफोर्ट दिएको छु त्यो अनुसार जज गरिदिनु, बरु कमेन्टमा लेखिदिनुहोस् तिम्रो यो भएन त्यो भएन लेखिदिनुहोस्, म अर्को प्रोजेक्टमा त्यसलाई सुधार्न खोज्छु। त्यो मेरो लागि एउटा के भन्नु मोटिभेसन कस्तो कुरा हुन्छ, प्रेरणा मिल्छ मलाई त्यो विकनेस मेरो खोट भनिदिनु भयो भने। अब ट्याक्क मेहनत गरेर हुन्छ, मैले सक्ने आफ्नो बेस्ट दिइरहेको हुन्छ, तर लास्टमा गएर कमेन्टमा अब कम्पेयर गर्नुहुन्छ एउटा मान्छेसँग, ए ऊ त यस्तो पो देख्दो रहेछ भनिन्छ। त्यो भएपछि नि हल्का हामी कलाकारहरू, हामी काम गर्ने आर्टिस्टहरूलाई पनि हल्का डिमोटिभेट भयो भने
कामको भन्दा बढी अब तुलना बढी हुँदाखेरि चाहिँ मैले त्यति दुःख गरेँ के पाएँ त भन्ने टाइपको फिलिङ्स आउँछ होइन, त्यो चाहिँ नहोस्।
तुलना बढी हुँदाखेरि चित्त दुख्छ। हजुर हो दाइ, हो दाइ, त्यो चाहिँ नहोस् दाइ। मसँग मात्रै होइन, कोहीसँग पनि नहोस् दाइ। कसैलाई अब दीपिका पादुकोण जस्तो देख्छ भनिदिनुहुन्छ, त्यो नहोस् होइन दाइ। अब कम्पेयर गर्ने किन हामी होइन दाइ।
त्यसले असर गरिरहेको छ तपाईँलाई करियरमा? तपाईँलाई लाग्छ मलाई चाहिँ अब अनमोलसँग मेरो तुलना गर्दाखेरि चाहिँ वा म छु भन्दाखेरि चाहिँ मलाई इफेक्ट गरिरहेको छ लाग्छ?
हजुर लाग्छ दाइ मलाई होइन, त्यसको पोजिटिभ साइड पनि छ तर नेगेटिभ साइड सबैभन्दा धेरै छ होइन दाइ। किनकि अरूहरूलाई इन्डस्ट्रीमा आउन अब 50% गाह्रो हुन्छ भने मलाई अझै 67% गाह्रै हुन्छ दाइ, च्यालेन्ज भएपछि फेस कोहीसँग मिलेपछि होइन। किनकि अलरेडी त्यो मान्छे छ, त्यो अब मैले पनि अब म अर्को मान्छे त्यस्तै खालको मान्छे किन चाहियो भन्ने हुन्छ। सो त्यसले गर्दाखेरि म आफ्नो डिफ्रेन्ट आइडेन्टिफिकेसन दिन खोजिरहेको हुन्छु, आफ्नो एक्टिङबाट होस्, आफ्नो डान्सिङबाट होस्, आफूलाई दिनदिन इम्प्रुभ गरेर होस् होइन दाइ। सो त्यसले गर्दाखेरि मलाई जस्ट च्यालेन्ज छ दाइ होइन, तर त्यो च्यालेन्ज म इन्जोय गरिरहेको छु होइन दाइ। मैले राम्रो काम गर्नु देखाउनु खोजिरहेको छु, कहीँबाट पनि म त्यो कम्पेयरमा चाहिँ पर्नु खोजेको छुइनँ दाइ।
त्यो त तपाईँले चाहेर पनि अब त्यो एक प्रकारले भन्दा न कसैको नाम मिलेको भए नाम हटाइदिउँ भन्ने हुन्थ्यो, अनुहार त मिल्दैन त्यो कुरा होइन, जसरी नै त्यो त हुन्छ, त्यसलाई जितेरै अगाडि बढ्नु नै राम्रो कुरा होइन।
हजुर दाइ, हजुर अँ हो दाइ, हो हजुर दाइ, हजुर हजुर दाइ, हजुर।
ओके, त्यो चाहिँ नहोस् भन्ने छ।
जस्तै अब हाम्रो बलिउडको कुरा गर्दाखेरि पनि शाहरुख खानलाई पनि फर्स्ट टाइम आउँदाखेरि हाम्रो दिलीप कुमारसँग मिल्छ भनेर भन्नुभएको थियो, तर शाहरुख खानले पछि आफ्नो उहाँहरूले कस्तो बनाइदिनु भयो, आफ्नो स्टारडम कसो छुट्याइदिनु भयो होइन। सो त्यो हेरेर पनि नेपालमा पनि हुनसक्छ है भनेर म अगाडि बढ्नु खोजिरहेको छु दाइ होइन। मलाई माथि पुग्नु छैन होइन दाइ, मलाई त्यस्तो स्टारडम चाहिएको छैन, सिर्फ मेरो ट्यागलाइन हटोस् होइन दाइ। अनि मलाई सक्सेस फेम भन्दा पनि कोही मान्छे आएर मलाई तारिफ गर्दै पुग्छ, तिमीले राम्रो काम गरेछौ, तिमीले राम्रो एक्टिङ गर्दो रहेछौ बाबु भनेर यति मात्रै भने हामी कलाकारको लागि त्यही नै ठुलो कुरा हो दाइ।
है।
हजुर दाइ।
अभिषेक लभ परेको
लभ त्यस्तो लभ भन्दा नि अहिले त करियरमै फोकस छु दाइ म।
मैले सुनेको थिएँ छ
हो र दाइ? साथीभाइहरू हुनुहुन्छ होइन दाइ, अब त्यही हो।
ओके
हजुर दाइ,
ओके, लगन गाँठोको लागि all the best.
Thank you so much दाइ।
तपाईँले जे जे कुराहरू भन्नुभयो कम्प्लिटली त्यो दर्शकले महसुस गर्नुभयो होला।
हजुर हजुर दाइ।
अनि फिल्मको अफर कति आउँछ,
फिल्मको अफर दाइ बिचमा चाहिँ फर्स्टमा आएको थियो दाइ, अनि बिचमा मैले पढाइमा बढी मेरो सेकेन्ड इयर चलिराख्दाखेरि मैले त्यसमा बढी फोकस गरेर मेरो बिचमा अलिकति ग्याप भएको थियो। भिडियो अलिअलि चिनेको दाइहरूसँग अब गरिदिन्थेँ म, अनि अहिले आएर चाहिँ अलिअलि आइरहेको छ दाइ होइन। तर अझै पनि
के छ कहिले अब लकडाउन खुलेपछि गर्ने सोच त्यस्तो केही छ अहिले तत्कालमा?
त्यस्तो सोच छैन दाइ, अब अझै पनि म आफूमा अझै ग्रो नै गर्नु खोजिरहेको छु होइन दाइ। मैले ज्यान अहिले त दुब्लाएको छु दाइ, म धपेडी बढी भएर होइन, खाना टाइममा नभएर दुब्लाएको छु।
भनेको ज्यान पनि बनाइरहेको जस्तो लाग्यो होइन?
अब त्यही आफ्नो ज्यानलाई अझै बनाएर म होइन दाइ अब फिल्ममा आफूलाई रेडी भएर ल्याएपछि दर्शकहरूले अवश्य देख्न सक्नुहुन्छ।
अभिषेकलाई हामीले कलाको लागि डेडिकेट भएको एउटा युवा भनेर बुझ्न सक्छौँ।
हजुर दाइ, हो यही इन्डस्ट्रीमा होइन दाइ म आफ्नो कलाकारिताबाटै केही न केही एउटा योगदान दिन चाहन्छु दाइ होइन।
हो, त्यो भएको एउटा युवा भनेर बुझ्न सक्छौँ है।
हजुर हजुर दाइ,
ओके, अल the best तपाईँलाई। अब तपाईँले जे जे भन्नुभयो त्यो कुरा अडियन्सले पक्कै पनि बुझ्नु होला, सायद बुझ्नु पनि हुन्छ।
हजुर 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 दाइ, हजुर दाइ,
र अब त्यो ट्यागलाइन पनि नआओस्, कम्पेयर पनि नहोस्, कामकै मूल्याङ्कन होस् है।
हजुर दाइ, हो दाइ, कामकै मूल्याङ्कन होस्।
हस्, thank you.
Thank you, thank you दाइ।